को बुलन्द रूपमा आवाज उठाउने दुर्गा प्रसाई यति बेला झापा जिल्ला प्रस्थान भइरहेको हामी यहाँ देख्न सक्छौँ। दर्शकबिन नमस्कार, म रमेश भण्डारी। यति बेला म झापाको चन्द्रगढी एयरपोर्टमा छु। यहाँहरूले देख्न सक्नुहुन्छ राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजक दुर्गा प्रसाई करिब करिब 10 दिनको हिरासत बसाएपछि यति बेला झापामा हुनुहुन्छ। झापामा यहाँ देख्न सक्छौँ दुर्गा प्रसाईलाई स्वागत गर्नका लागि हजारौँको सङ्ख्यामा फुल गुच्छा खदा लिएर यहाँ दुर्गा प्रसाईलाई स्वागत गरिरहेको हामी यहाँ देख्न सक्छौँ। खास गरी दुर्गा प्रसाई करिब करिब विद्युतीय ऐन अनुसार 10 दिनको हिरासत बसाएपछि 1 लाख धरौटीमा छुटे पश्चात यहाँ देख्न सक्छौँ दुर्गा प्रसाई यति बेला केपी ओलीको आँगनमा शक्ति प्रदर्शन गरिरहेका छन्। दर्शकबिन, हामी यहाँ देख्न सक्छौँ दुर्गा प्रसाईलाई स्वागत गर्नका लागि यहाँ हजारौँको भिड हामी यहाँ देख्न सक्छौँ।
बिस्तारै निस्क्यौँ न हौ, बिस्तारै ल, बिस्तारै बिस्तारै ल। यता महिला दिदी बहिनीहरूलाई
दर्शकबिन, हामी यहाँ देख्न सक्छौँ दुर्गा प्रसाई राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानका दुर्गा
ल लाइन बाई लाइन, अलिकति लाइन भएन, लाइन बाई
स्वागत गर्नका लागि हजारौँको भिड हामी यहाँ देख्न सक्छौँ।
लाइन बस्दिनु न हौ, सबैले पाउनुहुन्छ क्या, लाइन बस्दिनु न उता, सबैले पाउनुहुन्छ। एकछिन बस्नु यहाँ मान्छे
र दुर्गा प्रसाईलाई स्वागत गर्नका निमित्त तछाड मछाड गर्दै लघुवित्तीय पीडित भुइँमान्छे सर्वहाराले यसरी स्वागत, नेपालको झन्डा फरफराउँदै स्वागत गरिरहेको हामी यहाँ देख्न सक्छौँ। उहाँ शारीरिक रूपमा अशक्त हुनुहुन्छ, तैपनि उहाँ दुर्गा प्रसाईलाई स्वागत गर्नका लागि एयरपोर्टमै आउनुभएको छ। दर्शकबिन, हामी यहाँ देख्न सक्छौँ दुर्गा प्रसाईलाई अबिर र खदा लाएर सम्मान गरेको हामी यहाँ देखिरहेका छौँ। दर्शकबिन,
लाइन लाइन
दर्शकबिन, हामी यतिखेर झापाको यो चन्द्रगढी एयरपोर्टमा छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ दुर्गा प्रसाई हिरोको शैलीमा आफ्नो गृह जिल्ला झापामा प्रस्थान हुनुभयो। दर्शकबिन, र हामी यहाँ देख्न सक्छौँ दुर्गा प्रसाईलाई स्वागत गर्नका लागि तछाड मछाड गरिरहेको हामी यहाँ देख्न सक्छौँ। दर्शकबिन, पीडित उत्पीडित वर्ग भुइँ मान्छेको आवाज बुलन्द रूपमा उठाउने दुर्गा प्रसाईलाई आज एयरपोर्टमा स्वागत गरिँदैछ। दर्शकबिन, र दुर्गा प्रसाई जिन्दाबाद भन्दै दर्शकबिन हामी यहाँ देख्न सक्छौँ तछाड मछाड गर्दै नेपाली झन्डा फरफराउँदै दुर्गा प्रसाईलाई स्वागत गर्नका लागि हजारौँको भिड हामी यहाँ देख्न सक्छौँ। दुर्गा प्रसाई करिब करिब 10 दिनको हिरासत बसाएपछि यति बेला आफ्नै गृह जिल्ला अथवा भनौँ केपी ओलीको आँगनमै शक्ति प्रदर्शन गर्दैछन्। दर्शकबिन, हिरोको शैलीमा इन्ट्री भएका दुर्गा प्रसाईलाई स्वागत गर्नका लागि हजारौँको भिड हामी यहाँ देख्न सक्छौँ। गरिब दुखी भुइँ मान्छे सर्वहारा साथै तस्कर दलालहरूको बुलन्द रूपमा आवाज उठाउने दुर्गा प्रसाई यति बेला झापा जिल्ला प्रस्थान भइरहेको हामी यहाँ देख्न सक्छौँ। दर्शकबिन,
नागरिक बचाउ अभियान जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद। थोरै सोध्ने हो कि
दुर्गा आऊ देश बचाऊ,
देश बचाऊ।
दुर्गा आऊ देश बचाऊ, देश बचाऊ, देश बचाऊ। नागरिक बचाउ अभियान जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हाम्रो अभियान जारी गर,
दाइ, 10 दिनको हिरासतपछि होइन, 10 दिनको हिरासत बसाएपछि यति बेला तपाईँ झापा जिल्लामा हुनुहुन्छ। केपी
झुट्टा मुद्दा खारेज गर। विद्या शोषण विरुद्धको आन्दोलन जारी छ। विद्या शोषण विरुद्धको आन्दोलन जारी छ।
दर्शकबिन, हामी यहाँ देख्न सक्छौँ दुर्गा प्रसाईलाई स्वागत गर्न अलिक पर जाउँ न।
दुर्गा दाई हाय हाय,
दुर्गा प्रसाईलाई स्वागत गर्नका लागि हामी यहाँ देख्न सक्छौँ हजारौँको भिड हामी यहाँ देख्न सक्छौँ।
दुर्गा दाई हाय हाय, दुर्गा प्रसाई जिन्दाबाद,
दुर्गा प्रसाई जिन्दाबाद भन्दै दुर्गा प्रसाई चन्द्रगढी एयरपोर्टबाट आफ्नो घर जाँदै हुनुहुन्छ।
दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा आऊ, दुर्गा आऊ, दुर्गा आऊ, नागरिक बचाउ महाअभियान जिन्दाबाद, नागरिक बचाउ महाअभियान जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
दर्शकबिन, यो भिड यहाँहरूले देख्न सक्नुहुन्छ, हजारौँको भिड लिएर दुर्गा प्रसाई हिरोको शैलीमा।
हाम्रा अभियन्ता रिहा गर, रिहा गर, रिहा गर। हाम्रा अभियन्ता रिहा गर, रिहा गर, रिहा गर। झुटा मुद्दा खारेज गर, खारेज गर, खारेज गर। झुटा मुद्दा खारेज गर, खारेज गर, खारेज गर। वित्तीय शोषण विरुद्धको आन्दोलन जारी छ। दुर्गा प्रसाई जिन्दाबाद, नागरिक बचाउ महाअभियान जिन्दाबाद,
दर्शकबिन, हामी यहाँ देख्न सक्छौँ हजारौँको उपस्थित रहेको छ दुर्गा प्रसाईलाई स्वागत गर्नका लागि चन्द्रगढी एयरपोर्टमा।
नागरिक बचाउ महाअभियान जिन्दाबाद। हाम्रो अभियान जारी छ। धन्यवाद सम्पूर्ण नागरिक बचाउ महाअभियान सम्बद्ध आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी निकै खुसीको क्षणमा छौँ। नजिकिँदै गरेको विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको यहाँहरूमा हाम्रो सिङ्गो नागरिक बचाउ महाअभियानको तर्फबाट सुख, शान्ति एवं समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। किनकि त्यो राक्षसहरूलाई देवताले जितेर शक्ति स्वरूपिणी माता दुर्गा भवानी भगवतीले असत्यमाथि सत्यको विजय हासिल गर्न 9 दिन लागेको थियो। यो देशमा भएका दलाल, तस्कर, बिचौलिया र भ्रष्टहरू विरुद्ध, अन्यायको विरुद्ध न्याय प्राप्ति गरेर न्यायको आवाज लिँदै आफ्नो गृह जिल्लामा बुलन्द आवाज गर्दै तपाई सम्पूर्ण अभियन्ता राष्ट्रप्रेमी महानुभावहरूलाई सम्बोधन गर्न नेपाली जनमनका पुजारी, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजक आदरणीय दुर्गा प्रसाईज्यू असत्यमाथि सत्यको बिकुल फुक्दै आज 9 दिन हिरासतमा बसेर आफ्नो गृह जिल्लामा तपाईलाई सम्बोधन गर्न, तपाईका सुझाव, सल्लाह र प्रतिक्रियाहरूलाई आत्मसात गर्न यहाँ आउनुभएको छ। सबैले एकपल्ट जोरदार तालीले स्वागत गरौँ। दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा आऊ, देश बचाओ, दुर्गा आऊ, देश बचाओ, दुर्गा आऊ, देश बचाओ। धन्यवाद। म यिनै शब्दहरू राख्दै यहाँहरू माझमा विशेष हाम्रो केन्द्रीय सचिवालयद्वारा जारी प्रेस विज्ञप्ति वाचन गर्न चाहन्छु। त्यस पश्चात आदरणीय संयोजकज्यूको सारगर्भित मन्तव्य यहाँहरू माझमा राख्ने बाचाका साथ म राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियान केन्द्रीय कार्यालय काठमाडौँद्वारा मिति 2081 6 महिना 19 गते जारी विज्ञप्ति यहाँहरू माझमा प्रस्तुत गर्न चाहन्छु। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालका केन्द्रीय संयोजक श्रद्धेय दुर्गा प्रसाईज्यूलाई विद्युतीय कारोबार सम्बन्धी फर्जी मुद्दा लगाई मिति 2081 6 महिना 6 गते निजी निवास काठमाडौँबाट प्रहरीले पक्राउ गरी आफ्नो नियन्त्रणमा लिँदै राजनीतिक आग्रह र पूर्वाग्रहीपूर्ण ढङ्गबाट सरकारले 9 दिनसम्म हिरासतमा राखी गरेको अमानवीय व्यवहारको घोर भर्त्सना गर्दै नागरिक बचाउ महाअभियान नेपालले न्यायका लागि देशैभर शान्तिपूर्ण आन्दोलन र प्रदर्शन गर्ने क्रममा कहीँ कतैबाट घुसपैठ भई झापाको बिर्तामोडमा भारतीय मालवाहक ट्रकमाथि भौतिक तथा मानवीय क्षति पुर्याउँदै त्यसको दोष नागरिक बचाउ महाअभियान सम्बद्ध नागरिक प्रतिरक्षा बल झापाका पदाधिकारीहरूमाथि लगाइएको छ।
माथिको बन्द गर, माथिको बन्द गर।
हाम्रा नागरिक बचाउ महाअभियान छिमेकी राष्ट्रहरूसँग सधैँ मित्रवत व्यवहार गर्दछ। अतिथिहरूको सेवा र सत्कार हाम्रो संस्कृति हो। हाम्रो अभियानमाथि हिलो छ्याप्ने र छिमेकीहरू बीचको सम्बन्धमा खलल पुर्याउने दुष्प्रयासका साथ नागरिक प्रतिरक्षा बल झापाका अध्यक्ष श्री भीम तुम्बापो लगायत अन्य अभियन्ता साथीहरूलाई आवश्यक छानबिनका लागि भनी प्रहरीले पक्राउ गरी अनावश्यक दुःख दिइरहेको प्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ।
उक्त घटनामा हाम्रो अभियानको कुनै पनि संलग्नता नरहेको र हाम्रो अभियानले प्रारम्भदेखि जारी गरेका विज्ञप्तिहरूमा शान्तिपूर्ण प्रदर्शनी र खबरदारीका लागि निर्देशन भएको, हामी जनताका मालिक, गरिब सर्वहारा, भुइँ मान्छे, किसान, यातायात मजदुर सबैका पुजारी, यो देशका जनताको संरक्षक हौँ। नेपालीहरूको महान पर्व विजयादशमीको मुखमा हाम्रा अभियन्ता साथीहरूलाई प्रहरीले आफ्नो नियन्त्रणमा राखेर बिना कसुर अनावश्यक दुःख दिने र अभियन्ताप्रति खलल पुर्याउने काम भएको छ। त्यसको घोर भर्त्सना गर्दै तत्काल बिना शर्त रिहाईको माग गर्दै यो विज्ञप्ति जारी गर्दछौँ। नागरिक बचाउ महाअभियान, केन्द्रीय सचिवालय, काठमाडौँ, नेपाल। म हाम्रा अभियन्ता साथीहरूलाई बिना कारण कसैले घुसपैठको भरमा गरेको ज्याजती विरुद्ध हाम्रा अभियन्ताहरूलाई पुर्याएको चोट, हिरासतमा राखेर दिएको यातनाप्रति हामी घोर भर्त्सना गर्दै तत्काल रिहाई गरियोस्, अन्यथा नागरिक बचाउ अभियान सशक्त आन्दोलनमा उत्रिने कुरा यहाँहरूलाई जगजाहेर गर्दै यसै लिखित विज्ञप्ति मार्फत जगजाहेर गर्दै आफ्ना सारगर्भित भनाइहरूद्वारा सबै उपस्थित महानुभावहरूलाई सम्बोधन गरिदिनु हुन राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजक श्रद्धेय दुर्गा प्रसाईज्यूलाई हार्दिक निवेदन गर्दै म माधव कल्पित यहाँहरूमाझबाट बिदा चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद। नमस्कार हजुर, नमस्कार।
हजुरको शुभ नाम भनिदिनु।
मेरो माधव कल्पित, म राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानको सांस्कृतिक विभाग संयोजक र आदरणीय दुर्गा प्रसाईज्यूको प्रमुख स्वकीय सचिव।
दुर्गाजीलाई 10 दिन हिरासतमा बसाएपछि अहिले 1 लाख धरौटीमा छुट्नुभयो, अहिले मुक्त हुनुहुन्छ।
हजुर।
साँच्चै भन्ने भने आज उहाँ हिरासत मुक्त भए लगतै केपी ओलीको आँगनमा शक्ति प्रदर्शन गर्दै हुनुहुन्छ, कस्तो लागिरहेछ?
केपी ओलीको आँगनमा मात्रै होइन, आफ्नो गृह जिल्लामा शक्ति प्रदर्शन गर्न आउनुहुन्छ। केपी ओली भन्ने पात्र र एमाले भन्ने पात्र त आदरणीय दुर्गा प्रसाईज्यूसित एक वर्ष अगाडि नै हारिसकेको हो। अहिले देशको प्रधानमन्त्री लडेको हो। केपी ओली र एमाले त एक वर्ष अगाडि मङ्सिर 7 गते, 80 सालको मङ्सिर 7 गते दुर्गा प्रसाईको नागरिक बचाउ अभियानसित घुँडा टेकिसकेको हो। अहिले भनेको देशको प्रधानमन्त्री, सिङ्गो प्रधानमन्त्री एउटा व्यक्तिसित लडेको हो र त्यो पनि उसले घुँडा टेकिसकेको अवस्था छ। र
तपाईँ भन्दै हुनुहुन्छ आजभन्दा 1 वर्ष अगाडि अहिलेका सम्मानीय प्रधानमन्त्री केपी ओलीको पार्टीले हारिसकेको अथवा केपी ओलीले हारेको भन्नुहुन्छ?
हजुर, भन्छौँ, मैले होइन, नागरिक बचाउ अभियानले भन्छ र सिङ्गो नेपाली जनताले भन्छ। त्यो कुरो त देखाइसकेको छ नि। नत्र एउटा व्यक्तिको पछाडि सिङ्गो पार्टी लागेर हिँड्छ, एउटा पार्टीको लिडर लागेर हिँड्छ। आज सम्पूर्ण यहाँका राजनैतिक शक्तिहरू एकातिर छन्। दुर्गा प्रसाईको नागरिक बचाउ अभियान प्रतिपक्षको रूपमा सडकमा छ, जसको झिनो यी आशामा आज सिङ्गो राष्ट्र बाँचेको छ।
तपाईँ राष्ट्रिय, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियानको स्वकीय सचिव दुर्गा प्रसाईको होइन?
बचाउ महा हजुर, हो।
अबको फर्दर प्रोसेस के हुन्छ त? अब अभियानले के गर्छ,
अभियानले गरिब सर्वहारा र भूमि मान्छेको मुक्ति नभएसम्मको लागि सधैँ लडिरहनेछ, आवाजहरू बुलन्द गरिरहनेछ र व्यवस्था परिवर्तनको लागि र गरिबको उद्धारको लागि अघि बढ्नेछ।
के भन्नुहुन्छ? दुर्गा प्रसाई आउँदै हुनुहुन्छ अब केही बेरमा,
दुर्गा प्रसाईलाई अब झापाली जनताले भन्ने छन्, म त के भन्नु र, राष्ट्रले भनिसकेको छ, कानुनले भनिसकेको छ, सम्मानित न्यायालयले तिमी निर्दोष छौ भनेर भनिसकेको छ र उनी गरिब जनताका पुजारी हुन् र सम्पूर्ण जनताको उद्धार गर्न लागेको व्यक्ति। जनता यहाँ देख्नु भएको छैन, गरिब सर्वहारा र भुइँ मान्छे उहाँको स्वागतको लागि 2 घन्टादेखि प्रतीक्षा गरेर रहनु भएको छ।
हजारौँको उपस्थिति छ, उहाँलाई स्वागत गर्नु।
हजारौँको उपस्थिति रहेको छ, यहाँ यतिकै बाक्लो उपस्थिति छ, बिर्तामोडमा यस्तै उपस्थिति रहेको छ। किनभने आज देशको प्रधानमन्त्री आउँदाखेरि यति मान्छे भेला हुँदैनन्, तर दुर्गा प्रसाई आउने खबर सुन्ने बित्तिकै यी व्यक्तिहरू, यी नागरिकहरू, यी भुइँ मान्छेहरू स्वतःस्फूर्त उठेर आउनुभएको हो। उहाँप्रति त्यति आशा छ, भरोसा छ, विश्वास छ दुर्गा प्रसाईप्रति र दुर्गा प्रसाईको सम्मानको लागि, सम्मानित न्यायालयले उहाँप्रति गरेको न्यायको सम्मानका लागि उहाँहरू यसरी उठेर आउनुभएको छ।
तर जस्तो अब दुर्गा प्रसाई भुइँ मान्छेको आवाज, जो चाहिँ भ्रष्ट दलालको रूपमा बुलन्द रूपमा आवाज उठाउनुहुन्छ, व्यवस्था परिवर्तन गर्छु भन्नुहुन्छ, तर बेला मौकामा नेपाल सरकारले करप्ट झ्याप बनाउँछ क्या?
यस्तै हो, क्रान्तिको बेला सबै कुरा सहज हुँदैन।
र यति बेला हामी क्रान्तिको बेला छौँ। सरकारले त प्रतिपक्षीलाई र विद्रोहीलाई दमन गर्ने नीति नै हो, तर यो नीति जहाँ मजदुरको क्रान्ति हुन्छ, जहाँ महिलाको क्रान्ति हुन्छ, त्यो कहीँ पनि इतिहासका कालखण्डमा हारेको छैन। र दुर्गा प्रसाईको पछाडि महिलाहरू छन्। महिला भनेको देवी हो, चण्डी हो, काली हो, दुर्गा माता भगवती हो र आमा जगत जननी माता आमा हो। महिलाहरूले उठाएका आवाजहरू कहीँ पनि दबेका छैनन्, महिलाहरूले गरेको क्रान्ति कहीँ पनि असफल भएको छैन अनि मजदुरहरूले उठाएका आवाज यो धरतीमा कतै पनि दबेका छैनन्। भगवानको घरमा देर हुन सक्छ तर अन्धेर हुँदैन। दुर्गा प्रसाईले उठाएको आवाज, दुर्गा प्रसाईले दिएको अडान एक दिन अवश्य पुरा हुनेछ।
तर मान्छेले भन्छन् क्या, यो व्यवस्था परिवर्तन गर्नका लागि यो देश चाहिँ बङ्गलादेश जस्तो बनाउनु पर्छ भन्ने जनताको माग छ क्या, भनाइ छ। तपाईँहरू के गर्नुहुन्छ अब?
त्यो ती जनता जनार्दन हुन्। हामीले जनताका आवाजहरूलाई उठाएको, जनताका विचारहरूलाई, पीडाहरूलाई, दुःखहरूलाई प्रतिपादन गर्दैको। दुर्गा प्रसाईले आफ्नो लागि यो आवाज उठाएको होइन। आज 35-40 करोड दुर्गा प्रसाईको व्यक्तिगत सम्पत्ति सकेको छ, यी गरिब सर्वहारा र भुइँ मान्छेको मुक्तिको लागि गरेको हो। र
दुर्गा प्रसाईले त 100 करोड सक्छु भन्नुभएको छ,
यी जनताको मुक्ति नहुन्जेलसम्म, यिनीहरूको घाँस बाँस कपासको व्यवस्था नहुन्जेलसम्मको लागि मेरो सारा सम्पत्ति सक्छु, तर गरिब सर्वहारा र भुइँ मान्छेको मुक्ति गराएरै छोड्छु भन्ने।
खत्तडमा गएर साधु भएर बस्छु भन्नुभएको छ उहाँले।
यो व्यवस्था परिवर्तन भएका भोलिपल्ट म गेरु वस्त्र लगाएर खत्तडमा गएर साधु भएर बस्छु। मलाई मन्त्री हुनु छैन, प्रधानमन्त्री हुनु छैन, नेपाली जनताको मुहार फेर्नु छ। त्यही मुहार फेर्नको लागि म लडेको हुँ। म यो गणतन्त्र फाल्नको लागि मेरो सारा सम्पत्ति सक्छु, तर गरिबको उद्धार गरेर छाड्छु भनेर।
दुर्गा प्रसाईले भन्नुभएको छ 10 दिनको हिरासत बसाइले मलाई अब राजनीति पनि सिकाए, म राजनीति गर्छु भन्नुभएको छ।
यो एउटा भनाइ छ नि, जितबाट भन्दा धेरै कुरा बढी हारबाट सिकिन्छ। खोज्न सक्नुपर्छ यहाँ दिनमा भन्दा धेरै कुरा बढी रातमा भेटिन्छ। बुझ्नु भएन? त्यसले गर्दा दुर्गा प्रसाई 9 दिनसम्म हिरासतमा बसेर आउनुभयो। यसबाट राजनीति कसरी गर्ने, समाज के रहेछ, सरकार के रहेछ, अन्याय अत्याचारको विरुद्ध कसरी लड्नुपर्ने रहेछ र सङ्गठनभित्र भएका चामल र बियालाई कसरी निफन्नु पर्ने रहेछ, कसरी छुट्याउनु पर्ने रहेछ, दुर्गा प्रसाईजीको 9 दिनको बसाइबाट हाम्रो सिङ्गो अभियानले धेरै कुरा, धेरै पाठ सिक्ने मौका पनि पाएको छ।
उहाँको अनुभव। धन्यवाद।